ख्रीष्टको नाममा फेरि पनि सबैलाई जय मसीह। हामी तीतसको पत्रबाट निरन्तर रूपमा वचनलाई हेर्दैछौँ। सो तीतसको पत्र 3 अध्याय मसँग पल्टाउनुहोस्। 3 अध्यायको हामी पद 8देखि लिएर 11 सम्म म पढ्नेछु तपाईँहरूको बिचमा, र हामी पद 10 र 11लाई चाहिँ विशेष गरिकन हामी आजको यस बसाइमा चाहिँ परमेश्वरको वचनबाट सुन्नेछौँ। सो तीतसको पत्र नयाँ करारमा पर्दछ। यो पत्रलाई पावलले लेखेका थिए क्रेटमा भएका मण्डलीहरूलाई, र त्यहाँ तीतसलाई पावलले क्रेटमा छोडेका थिए र त्यहाँका मानिसहरूको अवस्था देखेर पावलले यो पत्र तीतसलाई लेखेका थिए। सो यो भन्दै गर्दाखेरि तपाईँले बाइबल पल्टाइसक्नु भएको होला। सो यदि तपाईँसँग बाइबल छैन भने पनि तपाईँ नयाँ किन्नुहोस्। जसरी कपडाको लागि सपिङ गर्न जानुहुन्छ, सायद बाइबलको लागि पनि सपिङ गर्नुपर्छ होला। यदि तपाईँ घरेलु सङ्गतिमा आउनुहुन्छ भने अझै तपाईँहरूको लागि मौका के छ भन्दाखेरि तपाईँ टिपेर राख्नुहोस्। हामी घरेलु सङ्गतिमा यसको विषयमा छलफल पनि गर्छौँ। यदि तपाईँलाई चाहिँ घरेलु सङ्गतिमा आउनुहुन्छ, लेख्न सक्नुहुन्न भने हाम्रो गेटी चर्चको युट्युब च्यानल पनि छ। सो तपाईँहरूले चाहिँ त्यो युट्युब च्यानलमा पनि गएर त्यहाँ पनि तपाईँले सुन्न सक्नुहुनेछ। हामी त्यहाँ प्रत्येक हप्ता भिडियोहरूलाई अपलोड गरिरहेका हुन्छौँ, तपाईँहरूले त्यसरी पनि सुन्न सक्नुहुनेछ। हामी पद 8देखि लिएर 11 पदसम्म म पढ्नेछु, तपाईँले आफ्नो बाइबलमा हेर्नुहोस्। 3 अध्यायको यहाँ यसरी लेखेको छ, यो भनाइ पक्का छ, म चाहन्छु कि तिमीले यी कुराहरूमा जोड देऊ, ताकि तिनीहरू जसले परमेश्वरमा विश्वास राखेका छन् आफूलाई असल काममा कायम राख्न होसियार रहून्, किनकि यी कुरा मानिसहरूका लागि उत्तम र लाभदायक छन्। तर मूर्ख वाद विवाद, वंशावली, फुट र व्यवस्था सम्बन्धी झगडाबाट अलग बस, किनकि ती बेफाइदा र व्यर्थका हुन्छन्। फुट ल्याउने मानिसलाई चाहिँ एक वा दुईपल्ट चेतावनी दिएपछि त्यससँग अरू कुनै सरोकार नराख। यो जानेर कि यस्तो मानिस भ्रष्ट र पापी हो, त्यो आफै दोषी ठहरेको छ। आमेन। हामी गएको हप्ता दुईवटा विषयमा रहेर वचन सुनेका थियौँ। सो आज अन्तिम बुँदा रहेको छ। तेस्रो विषयको बारेमा आजको वचनबाट हामी सुन्नेछौँ। आजको बसाइमा हामी यो हेर्नेछौँ। पहिलो बुँदा, परमेश्वरमा विश्वास गर्नेहरू असल काममा लागिरहनुपर्छ। पद 8देखि हामीले सुनेका थियौँ। परमेश्वरमा विश्वास गर्नेहरू व्यर्थका कुराबाट टाढा बस्नुपर्छ, पद 9। र परमेश्वरमा विश्वास गर्नेहरू चर्च अनुशासनको अभ्यास गर्नुपर्छ, पद 10 र 11। सो प्रियहरू, जब चर्च अनुशासनको कुरा आउँदछ, आजभोलि चर्चमा यो अनदेखा गरेको एउटा विषय पनि हो, वास्ता नगरेको विषय पनि हो। जब कुनै चर्चले चर्च अनुशासनलाई गम्भीर रूपमा लिँदैन, अभ्यास गर्दैन भने त्यस चर्चले चर्चको स्वास्थ्यलाई लिएर मतलब गर्दैन, पवित्रतालाई लिएर खासै मतलब गर्दैन, खासै मतलब गर्दैन भन्ने बुझिँदछ। ती विषयलाई लिएर गम्भीर छैन भन्ने बुझिन्छ, पापलाई गम्भीर रूपमा लिँदैन भन्ने कुरा बुझिन्दछ, झुटा शिक्षाहरू आओस् जाओस् मतलब छैन भन्ने बुझिन्छ। चर्चमा चाहे झुटा प्रचार होस्, पुलपिटबाट चाहे साँचो प्रचार होस् या झुटा प्रचार होस्, सुसमाचार प्रचार होस् या कुसमाचार प्रचार होस्, त्यससँग खासै मतलब गर्दैन भन्ने कुरा बुझिँदछ। प्रियहरू, चर्चको स्वास्थ्यलाई लिएर चर्च गम्भीर छैन भन्ने कुरा बुझिँदछ। तर प्रियहरू, पावल भने यहाँ गम्भीर छन्। पावलले चाहिँ भन्दछन् कि तीतसलाई चाहिँ तिमीले चाहिँ चेतावनी देऊ, चर्च अनुशासन लागू गर। किन लागू गर्नुपर्ने भन्ने कुरा पनि पावलले पालैपिलो बताउँदछन्। पावल गम्भीर छन् प्रियहरू। पावलले त्यही भएर तीतसलाई भन्दछन्, तिमीले चाहिँ चेतावनी देऊ भनिरहेका छन्। पावलको मनाशय हामी स्पष्ट रूपमा बुझ्न सक्दछौँ। एउटा चर्चले झुटो मानिसहरूलाई, पापलाई र पापमा सङ्घर्ष गरेका मानिसहरूलाई चाहिँ सुसमाचारमा डोर्याउनु पर्दछ र चर्च अनुशासन लागू गर्नु पर्दछ भनेर भन्दछन्। पावलले चर्चलाई र हामीहरूलाई पनि त्यही भनिरहेका छन्। एउटा चर्चले झुटा मानिसलाई, पापलाई सहनु हुँदैन, त्यसलाई इन्कार गर्नु पर्दछ, त्यसलाई शुद्ध पवित्र पार्नु पर्दछ। सो मानिसको जीवनमा पाप छ भने त्यो पापलाई चाहिँ निकाल्नु पर्दछ, त्यस पापलाई चाहिँ मानिसदेखि चाहिँ टाढा भगाउनु पर्दछ भन्ने कुरा गरिरहेका छन्। त्यसैले पद 10 पावलले यसरी भन्दछन्, प्रियहरू, तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। पद 10 फुट ल्याउने मानिसलाई चाहिँ एक वा दुईपल्ट चेतावनी दिएपछि त्यससँग अरू कुनै सरोकार नराख। पावलले यहाँ के के गर्ने भनिरहेका छन्? फुट ल्याउने मानिसलाई चाहिँ एक वा दुईचोटि चाहिँ चेतावनी दिने।
दिइसकेपछि चाहिँ त्यसपछि कुनै पनि सरोकार नराख्ने। पावल यहाँ के के गर्ने भनिरहेका छन् भन्दै गर्दाखेरि मैले तीनवटा कुरा भने। पहिला सुरुमा एकचोटि चेतावनी दिने, दुईचोटि चेतावनी दिने, त्यो नभएपछि त्यसपछि कुनै पनि सरोकार नराख्ने। त्यत्तिकै सरोकार नराख्ने भनेका हुन् त पावलले। पद 11 हेर्नुहोस् न, पावलले बताउँदछन् किन चाहिँ सरोकार नराख्ने त, किनकि यो जानेर यस्तो मानिस भ्रष्ट र पापी हो, त्यो आफै दोषी ठहरेको छ, सो यो जानेर सरोकार नराख्ने। यसको मतलब पहिलोचोटि र दोस्रोचोटि चेतावनी दिँदै गर्दाखेरि के ठम्ब्याउन सकिन्छ भन्दाखेरि यो मानिस पापी हो, भ्रष्ट हो र ऊ आफै दोषी ठहरेको छ भन्ने कुरालाई तिमीहरू बुझेर जानेर चाहिँ त्यस्तो मानिसलाई चाहिँ अब तिम्रो सम्बन्धमा नबस, त्यसलाई सरोकार नराख, त्यसलाई व्यवस्था गरिदेऊ भन्न खोजिरहेका छन्। पावलले यहाँ फुट ल्याउने मानिस पनि भन्यो, यस्तालाई एक वा दुईचोटि चेतावनी पनि दिनुपर्छ भनेर पनि भन्यो। पापी र भ्रष्ट ठहरेको छ भने त्यससँग कुनै पनि सरोकार नराख्ने पनि भन्यो। तर हामीलाई प्रश्न आउन सक्छ, ती व्यक्तिहरू चाहिँ को थिए त्यसो भए? कसको बारेमा चाहिँ पावलले कुरा गरिरहेका छन्? ती फुट ल्याउने मानिसहरू को हुन्? पावल यहाँ कसको बारेमा कुरा गर्दैछन्? गर्नुहोस्, एक अध्यायमा पल्टाउनुहुन्छ भने तीतसकै एक अध्यायमा चाहिँ पावलले ती व्यक्तिहरूका बारेमा कुरा गर्दछन्। पावलले पद 10 देखि लिएर पद 16 सम्म ती व्यक्तिहरूका विषयमा चाहिँ कुरा गरेको हामी देख्दछौँ। तीतस 1:10 देखि 16 सम्म पावलले ती व्यक्तिहरूका बारेमा कुरा गर्दछन्। अनि यस्ता मानिसहरूलाई चाहिँ चेतावनी देऊ भनिरहेका छन्। किन? किनकि खतनावालाहरू निज लाभको लागि परिवारहरू खलबलाइरहेका थिए, पैसाको लागि, आफ्नो स्वार्थको लागि चर्चका घरानाहरूलाई चाहिँ खलबलाइरहेका थिए। जुन शिक्षा उनीहरूले दिनु हुँदैन थियो त्यही शिक्षा उनीहरूले दिइरहेका थिए। उनीहरूको शिक्षा यहुदी दन्त्य कथा, मानिसहरूको परम्पराले भरिएका शिक्षा थिए। परमेश्वरको साँचो सिद्धान्तसँग मेल नखाने बाँच्ने शिक्षा थियो। त्यही भएर पावलले उनीहरूलाई चाहिँ चेतावनी दिन भनिरहेका छन्। उनीहरूको मुखको स्वीकार र व्यवहार एकदमै फरक थियो, मेल खाँदैन थियो। पद 12 त उनीहरूको आफ्नै अगमवक्ताले गवाही दिएका छन्। क्रेटका मानिसहरू सधैँ झुट बोल्ने, दुष्ट पशुहरू, अल्छे घिचुवाहरू हुन्छन्। पद 16 उनीहरूले परमेश्वरलाई चिनेको छु भनी भान्त पार्छन्, तर आफ्ना कामहरूद्वारा उहाँलाई इन्कार गर्दछन्, जसले गर्दाखेरि चर्चमा फुट विभाजन आइरहेको थियो। यहुदी र अन्य जातिको बीचमा चाहिँ भेदभाव थियो। यहुदीहरूले आफूलाई ठुला बडा मानिस भनेर सोच्ने गर्दथे, ठुला दर्जाका मानिस भनेर सोच्ने गर्दथे र उनीहरूले यसरी सिकाइरहेका थिए कि मुक्ति पाउनको निम्ति केवल ख्रीष्टको काम मात्र पर्याप्त छैन, तर प्लस त्यसमा चाहिँ हाम्रो व्यवस्था, यहुदीहरूको व्यवस्था पालन, हामीले खतना गर्नुपर्छ र यहुदीहरूको व्यवस्था जुन 10वटा आज्ञा छ त्यो पुरा गरिकन मान्नुपर्छ, त्यसपछि चाहिँ मुक्ति पाइन्छ भन्ने कुरा उनीहरूले सिकाइरहेका छन्। सो यस्ता मानिसहरूको विषयमा पावलले यहाँ बताइरहेका थिए। यस्ता मानिसहरूलाई चाहिँ चेतावनी देऊ भनिरहेका थिए पावलले। पावलले पहिलो तिमोथी 6:3-5 पनि यस्तै मानिसहरूको बारेमा कुरा गर्दछन्, जसका शिक्षा परमेश्वरको वचनको सिद्धान्तसँग र परमेश्वरको वचनसँग मिल्दैन थियो। यहाँ यसरी पावलले भन्दछन्, यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रा प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन, त्यसले व्यर्थको वाद विवाद गर्छ र एक एक शब्द लिएर झगडा गर्न खोजिहिँड्छ। यी कुराहरूको डाहा, कलह, बदनामी र खराब शङ्काहरू उत्पन्न गराउँछन् र बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूका माझमा कचिङ्गल उठाउँदछन् अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्दछन् भनेर पावलले भन्दछन्। र प्रियहरू, यस्ता मानिसहरूको विषयमा पावलले यहाँ मात्र होइन, तर दोस्रो पत्रुसमा 2 अध्यायको 1-3 पत्रुसले पनि यस्ता मानिसहरूको विषयमा चाहिँ अझै स्पष्ट रूपमा, क्लियर रूपमा चाहिँ बताएका छन्। यदि तपाईँसँग बाइबल छ भने तपाईँ मसँग पल्टाउन सक्नुहुन्छ। यदि तपाईँसँग पल्टाउनलाई समय छैन भने पनि तपाईँले मसँग सुन्न सक्नुहुन्छ। जसरी इजरायलहरूका माझमा झुटा अगमवक्ताहरू पनि थिए, त्यसरी तिमीहरूका माझमा झुटा शिक्षकहरू खडा हुनेछन्। यिनीहरूले गुप्त रूपले विनाशकारी झुटा शिक्षाहरू ल्याउनेछन्, यहाँसम्म कि तिनीहरूलाई उद्धार गर्नुहुने स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछन् र आफैमाथि चाँडै विनाश ल्याउनेछन्। र धेरैजनाले तिनीहरूका विलासी आचरणको अनुसरण गर्नेछन् र तिनीहरूको कारण सत्यका मार्गको बदनामी हुनेछ। लोभको वशमा परेर तिनीहरूले झुट कुरा बनाएर तिमीहरूबाट फाइदा उठाउनेछन्। तिनीहरूका आँखा व्यभिचारले भरेका हुन्छन् र जति पाप गर्दा पनि नघाउने हुन्छन्। तिनीहरूले चञ्चल मन भएकाहरूलाई फुस्लाउँछन्। तिनीहरूका हृदयले लोभमा तालिम पाएका हुन्छन्। तिनीहरू श्रापित सन्तान हुन् भनेर भन्दछन्। फिलिपमा रहेका चर्चलाई पावलले पत्र लेख्दै गर्दाखेरि पनि पावलले यी झुटा मानिसहरूको बारेमा बताइरहेका छन्। प्रियहरू, तपाईँले इतिहासमा हेर्नुहुन्छ भने कुनै पनि चर्चमा झुटा शिक्षाहरू नआएको कुनै पनि चर्च छैन। यहाँ चाहिँ हामी क्लियर रूपमा देख्न सक्दछौँ। फिलिपी 3 अध्यायको 18-19मा पनि पावलले यसरी भन्दछन् ती मानिसहरूको विषयमा, पहिलो कुरा उनीहरू ख्रीष्टको क्रुसको शत्रुहरू जस्तै जीवन बिताउँदछन्। मैले धेरैपल्ट बताएका मानिसहरूको बारेमा फेरि म तिमीहरूलाई रुँदै भन्दछु कि तिनीहरू ख्रीष्टका क्रुसका शत्रुहरू जस्तै जीवन बिताउँछन्। विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्ना श्रममा गौरव गर्छन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ, जसले अरू सिद्धान्त सिकाउँछ र हाम्रा प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन। सो यी नै क्रेटमा भएका चर्च, क्रेटका चर्चमा भएका शिक्षकहरूको बारेमा, व्यक्तिहरूको बारेमा पावलले बताइरहेका छन्। सो यस्ता व्यक्तिहरूलाई चाहिँ पावलले चेतावनी दियो भनेर भन्दछन्, नसह, हप्काऊ। यो गर्ने तरिका चाहिँ चर्च अनुशासन हो भन्छन् फेरि, किनकि पावलले कुरा गरेको मानिसहरू सबै चर्चभित्रका मानिसहरू थिए, उनीहरू कुनै बाहिरका मानिसहरू थिएनन्। चर्चमा आउने, सामूहिक रूपमा भेला हुने, आफूलाई क्रिस्चियन दाबी गर्ने मानिसहरू नै थिए। कुनै बाहिरका मानिसहरूको बारेमा पावलले यहाँ कुरा गरिरहेका छैनन्। चर्चमै यस्ता मानिसहरू थिए जसको बारेमा पावलले बताउँदछन्। यूहन्नाले आफ्नो पत्रमा यसरी लेख्दछन्, पहिलो यूहन्ना 2:19मा, ससाना केटाकेटीहरू, आखिरी घडी यही हो, ख्रीष्ट विरोधी आइरहेछ भन्ने तिमीहरूले सुनेका छौ। अब धेरै ख्रीष्ट विरोधी आएका छन्, तिनीहरू हामीबाट निस्किएर गए। प्रियहरू, जो एक तका एक चर्चका सदस्य थिए उनीहरू नै चर्चबाट निस्किएर गएका, अर्थात् उनीहरू नै झुटा शिक्षकहरू हुन्। ती व्यक्तिहरू बाहिरबाट आएका थिएन। झुटो शिक्षकहरू अन्ततः चर्चबाट नै निस्केका मानिसहरू थिए। र अहिले पनि हामी जति पनि झुटा शिक्षकहरू देख्छौँ तिनीहरू पनि चर्चबाटै निस्किएर गएका मानिसहरू हुन्, जसले ख्रीष्टलाई इन्कार गर्दछन्, जसले ख्रीष्टको ईश्वरीयत्वलाई इन्कार गर्दछन्। सो त्यही मानिसहरू थिए प्रियहरू। र त्यही मानिसहरू जसले चाहिँ आफूलाई विश्वासी भनेर दाबी गर्दथे, जसले आफूलाई ख्रीष्टको अनुयायी भनेर दाबी गर्दथे, तर उनीहरूको जीवन चाहिँ त्यही अनुसारको थिएन। ख्रीष्टले जसरी जीवन जिउन भन्नुहुन्छ, ख्रीष्टका चेलाहरूको जीवन जस्तो हुनुपर्ने हो, त्यस्तो जीवन उनीहरूको थिएन। सो त्यही मानिसहरू थिए। सो त्यसैले पावलले त्यस्ता मानिसहरूलाई एक वा दुईचोटि चेतावनी देऊ र त्यस्ता व्यक्तिसँग कुनै सरोकार नराख भन्दछन्। दोस्रो थेसलोनिकी 3:6मा पनि यहाँ पावलले यसरी बताउँदछन्, अब भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा हामी तिमीहरूलाई आज्ञा दिन्छौँ कि हामीबाट तिमीहरूले पाएका शिक्षामा नचल्ने हरेक अल्छे भाइबाट अलग बस। पावलले ती मानिसहरूबाट चाहिँ अलग बस भन्दछन्। त्यति मात्र होइन प्रियहरू, जब तपाईँले पुरानो करारमा हेर्नुहुन्छ भने परमेश्वरले पनि अनुशासन गर्नुभएको छ। जब पहिलोचोटि अनुशासनको अभ्यास हामीले हेऱ्यौँ भने बाइबलमा अदनको बगैँचामा हामी देख्दछौँ, जब झुटको पिता शैतानले सबैभन्दा ठुलो झुटो शिक्षक प्रमुख राजाले, झुटाहरूको राजा, झुटो शिक्षकको राजाले, शैतानले आदम र हव्वालाई पाप गर्नलाई उस्काए र उनीहरूले पाप गरे। र त्यसपछि परमेश्वर आएर आदमलाई सोध्नुहुन्छ, तैँले यो के गरिस्? आदमले भन्छ, तपाईँले जुन स्त्रीलाई बनाएर मलाई दिनुभएको थियो त्यही स्त्रीले मलाई खानुलाई यो दिएको हो। उसले आफू पाप स्वीकार्न छोडेर जब परमेश्वर उसँग कुरा गर्न आउनुहुन्छ, उसले स्त्रीलाई दोष देखाउँदछ। जब परमेश्वर स्त्रीकोमा जानुहुन्छ, स्त्रीलाई पनि भन्नुहुन्छ, तैँले के गरिस् हव्वा, तैँले के गरिस्? स्त्रीले पनि त्यही कुरा बताउँदछ, यो त मलाई शैतानले, सर्पले मलाई गर्न लगाएको हो। प्रियहरू, एकचोटि परमेश्वर आउनुहुन्छ, दोस्रोचोटि फेरि परमेश्वर आउनुहुन्छ। त्यहाँ बगैँचामा आदम र हव्वा दुईटैजना त्यही छन् र परमेश्वर उनीहरूसँग कुरा गर्दै हुनुहुन्छ, तर उनीहरूले आफ्ना पाप स्वीकारेको छैन। र अन्ततः उनीहरूले आफ्ना पाप नस्वीकारेको कारणले गर्दाखेरि परमेश्वरले उनीहरूलाई अदनको बगैँचाबाट निकाल्नु भएको छ। उनीहरूले त्यसको न्याय पाएको छ, उनीहरूले त्यसको सजाय भोग्नु परेको छ। प्रियहरू, यहाँ परमेश्वरले उनीहरूलाई अनुशासन गर्दै हुनुहुन्छ। उनीहरूले जुन पाप गरेका थिए, उनीहरूले परमेश्वरले जुन रुखको फल नखानु भनेको थियो त्यही उनीहरूले खाएका छन्, उनीहरूले आज्ञा उल्लङ्घन गरेका छन्। त्यस कारणले गर्दाखेरि परमेश्वरले उनीहरूलाई अनुशासनमा राख्नुभएको छ। अन्ततः परमेश्वरले उनीहरूलाई बगैँचाबाट चाहिँ निकालिदिनु भएको छ, ताकि उनीहरू फेरि पनि परमेश्वरको महसुस गरेको होस्, परमेश्वर बिना चाहिँ हामी के पनि होइनौँ भन्ने कुरा उनीहरूले महसुस गरेको होस् भनेर। र परमेश्वरले पनि त्यही कुरा गर्नुभएको छ। पहिलोचोटि उहाँले कुरा गर्नुहुन्छ, दोस्रोचोटि कुरा गर्नुहुन्छ, त्यसपछि उनीहरूले आफ्ना पाप स्वीकार्दैनन्, त्यसपछि उनीहरूलाई बाहिर निकालिदिनुहुन्छ। कोरिन्थीहरूलाई लेखेको पत्रमा पावलले यसरी बताउँदछन्, पहिलो कोरिन्थी 5:3, 12, 13 पदमा हेर्छौँ भने बारम्बार न्याय गर भन्ने शब्द हामी दोहोऱ्याएको देख्दछौँ। यहाँ पटक पटक यही शब्दलाई चलाएको हामी पाउँदछौँ। 5 अध्यायको 12मा पनि यसरी भन्दछन्, किनकि बाहिरहरूको हिसाब गर्नु मलाई के को खाँचो? के तिमीहरूले मण्डलीभित्रहरूको न्याय गर्नु पर्दैन र? बाहिरहरूको न्याय परमेश्वरले नै गर्नुहुन्छ। तिमीहरूले आफ्नो बीचबाट दुष्ट मानिसलाई निकालिदेऊ। पावलले त्यस्ता मानिसहरूलाई चेतावनी दिनु र कुनै सरोकार नराख्नु भन्दछन्। हाम्रो बीचमा भएका झुटा मानिसहरूको न्याय गर्नुपर्छ भनेर पावलले भन्दछन्। धेरैचोटि हामी यो न्याय गर्नु हुँदैन भनेर चाहिँ एकदमै चर्चा बटुलेको यो सेन्टेन्सलाई हामी धेरैचोटि हाम्रो फेसबुकतिर, हाम्रो इन्स्टातिर यसलाई धेरैचोटि न्याय गर्नु हुँदैन, अरूको न्याय गरिदियो भने परमेश्वरको श्राप हामीमाथि आइपर्छ भनेर धेरैचोटि त्यहाँ मानिसहरूले पोस्ट गरेको देख्दछौँ। तर पावलले यहाँ बताउँदछन् कि तिमीहरूले चर्चभित्रकाहरूलाई न्याय गर्नु पर्दैन र अनि तिमीहरूलाई बाहिरको न्याय गर्नु के को खाँचो? पहिला तिमीहरू भित्र भएका मानिसहरू, पापहरू, झुटा शिक्षकहरू, झुटा कुराहरूलाई निकालेर फाल भनेर पावलले भन्दछन्। त्यसो भए किन प्रियहरू, हामी गेटी चर्च, हामी हाम्रा बीचमा भएका झुटा मानिसहरूलाई, झुटा शिक्षालाई लिएर आउने सिकाउने मानिसहरूलाई चेतावनी दिइरहेका छौँ त? त्यसो भए के हामीले त्यस्ता भाइ बन्धुहरूको न्याय गरिरहेका छौँ त, ताकि उनीहरू विश्वासमा पक्का हुन सकोस्? किनकि पावलले तीतसलाई बताउँदछन् कि तिमीले चाहिँ उनीहरूलाई हप्काऊ ताकि उनीहरू विश्वासमा पक्का हुन्। सो प्रियहरू, न्याय गर्नु भनेको उनीहरूलाई हप्काउनु हो, उनीहरूलाई उनीहरूको पाप छोड्नको निम्ति उनीहरूलाई भन्नु हो र उनीहरूलाई विश्वासमा फर्काउनको निम्ति एउटा दयालु र मायालु हप्काइ हो। प्रियहरू, झुटलाई झुट भन्नुपर्छ, पापलाई पाप भन्नुपर्छ। मेरो नजिकको मान्छे होस्, इष्टमित्र होस्, काका काकी, मामा माइजू होस्, अङ्कल आन्टी होस्, चित्त दुख्ला कि मन दुख्ला कि सम्बन्ध बिग्रिएला कि केही नसोची पाप देखाइदिनु पर्ने हुन्छ। हाम्रा शिक्षा विचार परमेश्वरको वचनसँग मेल खाने छैन भने सच्याउनु पर्ने हुन्छ। साँचोलाई साँचो र झुटलाई झुट भन्नुपर्ने हुन्छ। प्रियहरू, दोस्रो यूहन्ना 1:10 यूहन्नाले बताउँदछन्, ख्रीष्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग परमेश्वर हुनुहुन्न, तर यस सिद्धान्तमा स्थिर रहनेसँग पिता पुत्र दुवै हुनुहुन्छ। यदि कोही तिमी कहाँ आएर यो सिद्धान्त ल्याएन भने, अर्थात् ख्रीष्टको सिद्धान्त ल्याएन भने, त्यस्तालाई आफ्नो घरमा स्वागत नगर्नु, त्यसलाई अभिवादन पनि नगर्नु, किनकि त्यसलाई अभिवादन गर्ने त त्यसका दुष्ट कामहरूमा सहभागी हुँदछन्। ख्रीष्टको सिद्धान्त नल्याउनेलाई स्वागत नगर्नु, अझै वचनले त अभिवादन पनि नगर्नु, जयमसी पनि नगर्नु भनेर भन्दछ प्रियहरू। त्यस्ताहरूसँग कुनै सरोकार नराख्नु, घरमा आयो भने स्वागत नगर्नु, ल पानी खानुस् पनि नभन्नु भनेर भन्दछ बाइबलले। अझै कोरिन्थीको पत्रमा तपाईँले हेर्नुहुन्छ भने त्यस्ता मानिसहरूसँग चाहिँ एउटै टेबलमा नखानुस् पनि भन्दछ। त्यो भनेको चाहिँ प्रभु भोजसँगै नलिनुहोस्। जुन मानिसहरू झुटा मानिसहरू हुन्, जुन मानिसहरू झुटा शिक्षकहरू हुन्, ती झुटा शिक्षकहरूसँग चाहिँ तपाईँहरू एउटै टेबलमा, एउटै प्रभु भोजमा चाहिँ सहभागी नहुनुहोस्। यदि तपाईँ त्यही मानिसहरूसँग एउटै प्रभु भोजको टेबलमा सहभागी हुनुहुन्छ भने तपाईँ पनि उहाँहरूसँगै त्यही कुरालाई मानिराख्नु भएको छ भन्ने कुरालाई देखाउँदछ। त्यो भएर पावलले कोरिन्थीका मण्डलीका मानिसहरूलाई भन्दछन्, तिनीहरूसँग खान पनि नबस्नु। रोमी 16:17-18 फेरि पावलले बताउँदछन्, भाइ हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि तिमीहरूलाई सिकाएको धर्म सिद्धान्तको विरुद्धमा फुट र बाधा विघ्न सृष्टि गर्नेलाई नजर राख र तिमीहरूबाट अलग्गै बस, किनभने यस्ताहरूले ख्रिस्ट हाम्रा प्रभुको निम्ति होइन तर आफ्नै पेटको निम्ति सेवा गर्दछन् र तिनीहरूको मिठो मिठो बोली र कुराले सिधा सादाहरूलाई हृदयलाई धोका दिँदछ। एकजना पास्टरले यसरी भन्नुहुन्छ, जैसे गुरु वैसे चेला, नर्कमै ठेलम ठेला। प्रियहरू, सामाजिक सञ्जालमा हाम्रा वरपर भएका झुटा शिक्षकहरूलाई यदि तपाईँ पनि पछ्याउनुहुन्छ भने, तपाईँका नजिकका मानिसहरू हुनुहुन्छ जो चाहिँ झुटा शिक्षकहरू हुनुहुन्छ भने, तपाईँ उनीहरूको शिक्षालाई पछ्याउनुहुन्छ भने ती नर्कका दलालहरूले तपाईँलाई नर्कतिर डोर्याउनु हुनेछ प्रियहरू। त्यही भएर तपाईँले ती मानिसहरूलाई इन्कार गर्नुपर्ने हुन्छ। उनीहरू नर्कका दलालहरू हुन् र उनीहरूको गन्तव्य नर्क हो। र यदि हामीले उनीहरूलाई पछ्याउँछौँ र उनीहरूको सेवा गर्दछौँ, उनीहरूलाई जिउजिउकार गर्दछौँ, उनीहरूको शिक्षालाई वाह गर्दछौँ भने हामी पनि एक दिन त्यही नर्कमा जाने मानिसहरूको बाटोमा हामी आइपुग्नेछौँ प्रियहरू। त्यही भएर हामीले तिनीहरूलाई इन्कार गर्नुपर्छ। त्यसैले यस्ता मानिसहरूसँग सङ्गतिमा बस्नु हुँदैन, तर के गर्नुपर्छ? चेतावनी दिनुपर्दछ भनेर पावलले बताउँदछन्। गलाती 6:1 भन्दछ, भाइ हो, कुनै मानिसले अपराध गर्यो भने, अपराधमा पक्राउ पर्यो भने तिमीले जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर। प्रियहरू, न्याय गर्ने कुरा, कसैलाई सच्याउने कुरा, अरूको पाप देखाइदिने कुरा सजिलो भने पक्कै होइन। प्रियहरू, चेलापन गर्न कुरा जति सजिलो छ, जति आनन्दको कुरा छ, चर्च अनुशासन गर्न त्यति नै गाह्रो कुरा छ। जसरी एउटा बाबा र आमालाई आफ्नो छोरा र छोरीलाई अनुशासन गर्नलाई एकदमै गाह्रो हुँदछ, ऊ आनन्द मनाउँदैन, उहाँहरू आनन्द मनाउनुहुन्न, तर पनि आफ्नो छोरालाई एउटा ठिक ठाउँमा राख्नको निम्ति, उसको जीवन भविष्यमा राम्रो होस् भन्नको निम्ति आफूलाई दुःख लागे पनि, छोराछोरीलाई रोए पनि, उनीहरूलाई स्टिक लाउनु परे पनि उनीहरूले अनुशासनमा राख्दछन्। प्रियहरू, त्यसरी नै हामीलाई गाह्रो भए पनि, हामीलाई दुःख लागे पनि, कुनै व्यक्तिलाई हामीले उसका पापहरू देखाउँदा पनि, उसलाई न्याय गरे जस्तो लागे पनि हामीले चर्च अनुशासन गर्नैपर्छ। प्रियहरू, हामीले उसलाई अनुशासनमा राख्नैपर्छ। यसको मतलब हामीले परमेश्वरमा विश्वास गर्ने चर्च अनुशासन गर्नुपर्ने हुन्छ, तर त्यो चाहिँ प्रेम र नम्रताको साथ गर्नुपर्ने हुन्छ। सो यो भन्न खोजेको यही हो, चर्चमा भएका झुटा शिक्षाहरूलाई, पापलाई हटाउनुपर्छ, सच्याउनुपर्छ। त्यसो भए चर्च अनुशासन कसरी अभ्यास गरिन्छ? त्यसो भए प्रक्रियाहरू के छन् त? हामीलाई सत्यता के हो चर्च अनुशासन गर्ने? जसरी पावलले बताउँदछन्, एकचोटि जाने, दोस्रोचोटि जाने र चेतावनी दिने, पश्चाताप गर्यो भने ठिक छ, पश्चाताप गर्न मानेन भने त्यो व्यक्तिसँग कुनै पनि सरोकार नराख्ने। सो यसलाई अझै हामी स्पष्टसँग बुझ्नको निम्ति हामी मत्ती 18 अध्याय पल्टाउनेछौँ। यदि तपाईँसँग बाइबल छ भने मसँग मत्ती 18 अध्याय पल्टाउनुहोस्, जहाँ चाहिँ येशू ख्रीष्टले चर्च अनुशासनको बारेमा अझ स्पष्टसँग बताउनु भएको छ। 15देखि लिएर 17 पदसम्म यहाँ यसरी लेखिएको छ, तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ। त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो, तर त्यसले सुनेन भने आफ्नो साथ अरू एक वा दुईजनालाई लैजाऊ र दुई अथवा तीन साक्षीद्वारा प्रत्येक कुरा पक्का होस्। यदि त्यसले तिनीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन, त्यसले मण्डलीको कुरा पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि विधर्मी र कर उठाउने सरह हो। प्रियहरू, यहाँ येशू ख्रीष्टले पनि एकदमै क्लियर रूपमा बताउँदछन्, एक्लै जाने, पापमा फसेको दाजु वा भाइ वा दिदीबहिनीलाई दोष देखाइदिने। यदि उहाँले आफ्नो पाप पश्चाताप गर्नुभयो, उहाँले आफ्नो पाप स्वीकार गर्नुभयो र फर्किनु भयो भने उहाँ हाम्रो हुनुभयो। तर यदि उहाँ आफ्नो पापलाई स्वीकार्नु भएन, फेरि उहाँ विधर्मी भएर, उहाँ अटेरी भएर त्यो पाप स्वीकार्न मान्नु भएन भने फेरि दुई वा तीनजना जाने, फेरि उहाँलाई पाप देखाइदिने र सानो समूहमा राखेर उहाँलाई पाप देखाइदिँदाखेरि पनि उहाँले आफ्नो पापहरू स्वीकार गर्नु भएन, पश्चाताप गर्नु भएन, अझै विधर्मी भएर अनि अझै अटेरी भएर उहाँ त्यो समूहलाई इन्कार गरेर जानुभयो भने त्यसपछि त्यो व्यक्तिलाई चर्चको अगाडि ल्याउने। यदि चर्चको अगाडि ल्याउँदै गर्दाखेरि पनि, समूहमा ल्याउँदै गर्दाखेरि उहाँको पापको बारेमा कुरा गरेर उहाँलाई पाप पश्चाताप गर्नलाई, फर्काउनलाई अझै दयालु मायालु तरिकाले उहाँलाई गर्दा पनि उहाँले मान्नु भएन भने, त्यो व्यक्तिले पापलाई स्वीकार्न मानेन, अझै इन्कार गर्यो, विधर्मी भएर अझै हिँड्यो भने त्यसपछि येशू ख्रीष्टले भन्नुहुन्छ त्यस व्यक्तिलाई चाहिँ विधर्मी र कर उठाउने सरह मान्ने। यसको अर्थ चाहिँ अक्रिस्टियन जस्तै व्यवहार गर, त्यो व्यक्तिसँग कुनै सरोकार नराख भन्न खोजेको हो। प्रियहरू, हामी यहाँ यस्ता व्यक्तिहरू छौँ जसले आफ्नो पापसँग दैनिक रूपमा सङ्घर्ष गरिरहेको छ। हाम्रा बीचमा यस्ता थुप्रै लुकेका गम्भीर पापहरू होला, व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कपन, अश्लील, मनबज्जा आदि इत्यादि। यी पापहरूलाई हामीले मार्नुपर्ने हुन्छ। प्रियहरू, मलाई थाहा छैन तपाईँहरूको जीवन कसरी बितिरहेको छ, कुन सङ्घर्ष, कुन पापमा तपाईँ सङ्घर्ष गरिराख्नु भएको छ, मलाई थाहा छैन प्रियहरू, तर तपाईँलाई थाहा छ। र यदि तपाईँलाई थाहा छ भने तपाईँले आफ्नो पापलाई पश्चाताप गर्नुपर्ने हुन्छ। त्यसो भए के प्रियहरू, हामी चर्चका मानिसहरू, हाम्रा भाइबन्धुहरू जब पापमा सङ्घर्ष गर्दछन्, हाम्रा सदस्यहरू पापमा सङ्घर्ष गरिरहेको देख्दा, वचन अनुसारको उसको जीवन नमिलेको देख्दा, विश्वास स्वीकार अनुसारको उसको जीवन नमिलेको देख्दा एक्लै गएर के उसको पाप देखाइदिएको छौँ त? के त्यो व्यक्तिलाई निरन्तर भेट्ने प्रयास गरेका छौँ? कुनै भाइ, कुनै दाजु, कुनै दिदी वा बहिनी पापसँग दैनिक रूपमा लडन्त गरिरहँदाखेरि के हामी सँगै उभिएर त्यो दाजु वा भाइलाई चाहिँ पिठ्युमा हात राखेर म पनि त्यो पापसँग लड्नलाई सँगै उभिएको छु भनेर के गेडी चर्चमा हामी गेडी चर्चका मानिसहरू, के चर्चका सदस्यहरू हामी त्यो अभ्यास गरेका छौँ त? त्यो व्यक्तिको लागि निरन्तर रूपमा प्रार्थना गरेका छौँ त? त्यो व्यक्तिलाई खोज्ने प्रयास गरेका छौँ? काँधमा काँध मिलाएर हामी सँगै एक दिन यो पापलाई जित्नेछौँ भनेर के हामी गेटी चर्चमा यो सत्यतालाई अभ्यास गरेका छौँ त प्रियहरू? हाम्रा बीचमा भएका पापहरू हटाउन चर्च अनुशासनको अभ्यास गरेका छौँ त? त्यसो भए यदि हाम्रा चर्चमा भएका व्यभिचार, पाप, दुष्टता, झुट मानिसहरूको चरित्र प्रचारद्वारा देखाइँदैन भने हामी पुलपिटलाई दुष्ट बनाइरहेका हुन्छौँ। यदि चर्च अनुशासन गर्दैनौँ भने, व्यभिचार, पाप, दुष्टतालाई हामीले इन्कार गर्दैनौँ भने यसलाई हामीले दुष्ट बनाइरहेका हुन्छौँ प्रियहरू। झुटा भाइलाई हामीले ठिकै छ, व्यभिचारलाई पनि ठिकै छ भनेर भन्छौँ भने हामीले चाहिँ प्रियहरू चर्चलाई दुष्ट बनाइरहेका हुन्छौँ। हामी पापलाई लिएर गम्भीर छैनौँ भन्ने कुरालाई हामी बुझ्दछौँ। प्रियहरू, यदि हामी गेटी चर्चले पापलाई गम्भीर रूपमा लिँदैनौँ भने, यदि हामीले गेटी चर्चले यो सत्यतालाई गम्भीर रूपमा लिँदैनौँ भने एक दिन गेटी चर्च पनि संसार हुनेछ। यहाँ तपाईँले कुनै पनि क्रिस्चियन मानिसलाई भेटाउनु हुने छैन। तपाईँले यहाँ अक्रिस्चियन मानिसलाई भेट्नुहुनेछ। यहाँ नयाँ गरी नजन्मेको मानिसहरू हुनेछन्। यहाँ अपश्चातापी हृदय भएका मानिसहरू हुनेछन्। झुटा मानिसहरूले भरि भराउ यो चर्च हुनेछ एक दिन। यदि गेटी चर्च आज गम्भीर भएन भने, गेटी चर्चले चर्च अभ्यास गरेन भने, चर्च अनुशासन अभ्यास गरेन भने, त्यही भएर हामीले यो चर्चलाई शुद्ध पवित्र राख्न चाहन्छौँ भने हामीले चर्च अनुशासन गर्नुपर्ने हुन्छ। हामीले यसलाई गम्भीर रूपमा लिनुपर्ने हुन्छ प्रियहरू, नत्र एक दिन गेटी चर्च संसारभन्दा फरक हुने छैन। मानिसहरूले गेटी चर्चलाई हेर्दै गर्दाखेरि हामी उस्ता उस्तै त रहेछौँ, हामीमा के भिन्नता छ त भनेर मानिसहरूले दाबी गर्नेछन् प्रियहरू। तर फेरि प्रश्न आउन सक्छ, किन त्यस्ता मानिसहरूसँग सरोकार नराख्ने? किन चर्च अनुशासन लागू गर्नु पर्छ प्रियहरू? किन आफ्ना पाप पश्चाताप नगर्ने? अटेरी भाइ ख्रिस्टको क्रुसको शत्रु जस्तै भएर जीवन बिताउने मानिससँग चाहिँ हामीले अक्रिस्टियन जस्तै व्यवहार चाहिँ किन गर्नुपर्छ? त्यसो भए हामीले किन त्यस्ता मानिसहरूलाई हाम्रो बीचबाट हटाउनु पर्ने हुन्छ? पाउलले जवाब दिँदछन् पहिलो कोरिन्थी 5:6मा, यदि त्यसो गरिएन भने अलिअलि खमिरले जम्मै ढिकालाई खमिर बनाइदिन्छ। यो उदाहरणको भनाइ यही हो। हाम्रा बीचमा भएका पापलाई र झुठा शिक्षा हटाउनुपर्छ। यदि हटाइन भने, निकालेन भने यसले सारा चर्चलाई नै जोखिममा पार्दछ। चर्चको स्वास्थ्यलाई यसले दुष्टकर बनाउँदछ। सारा चर्चमा पाप र झुटा नयाँ गरी नजन्मेका मानिसहरू अख्रिस्टियनले भराउँदछ प्रियहरू। प्रियहरू, पाप र झुटा शिक्षकहरू क्यान्सर जस्तै हो। यदि तिनीहरूलाई बेलैमा उपचार गरिएन भने तिनीहरूले शरीरमा फैले जस्तै, सारा शरीरलाई नष्ट पारे जस्तै एक दिन त यसले चर्चलाई पनि नष्ट पार्दछ। चर्चको स्वास्थ्यलाई यसले बिगार्दछ। यसले एकदम छिटो चर्चलाई भित्रभित्रै खतम तुल्याउँदछ प्रियहरू। त्यही भएर पावलले पाप र झुटा शिक्षकको उपचार गर भन्दछन्। यसलाई छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो यसलाई उपचार गर, यसलाई निकाल, पापलाई चर्चबाट हटाइदेऊ, त्यस्ता व्यक्तिहरूलाई नसह, सरोकार नराख, कडासँग हप्काऊ। कारण पावललाई यो थाहा थियो कि यसले चर्चको स्वास्थ्यलाई असर पार्दछ। किनकि पावलले क्रेटका मानिसहरूलाई देखेका थिए, त्यहाँका मानिसहरू परमेश्वरको वचनलाई इन्कार गर्ने मानिसहरू थिए। त्यही भएर प्रियहरू, चर्च एक चौकी हो। चौकीको रूपमा, न्यायालयको रूपमा न्याय गर्नलाई यस पृथ्वीमा परमेश्वरले राख्नुभएको छ। चर्च परमेश्वरको राज्यको चौकी जस्तै हो। को मानिस परमेश्वरको राज्यको हो, को मानिस परमेश्वरको राज्यको होइन भन्ने छानबिन गर्नको लागि परमेश्वरले चर्चलाई पृथ्वीमा राख्नुभएको छ, ताकि त्यसको छानबिन चाहिँ चर्च अनुशासनद्वारा भएको होस्। त्यो व्यक्तिलाई फर्काउनु पर्ने हो कि उसलाई सुधार गर्नुपर्ने हो कि, त्यो गर्नलाई परमेश्वरले चर्च अनुशासन अभ्यास गर्नलाई चाहिँ राखिदिनु भएको छ। प्रियहरू, यो चाहिँ संसारको चौकी जस्तै होइन। कुनै मानिसले अपराध गर्यो, उसलाई चाहिँ एक महिना लाग्यो, राख्यो, त्यसपछि छोडिदियो। तर यो अनुशासन भनेको चाहिँ त्यो मानिस जबसम्म सुध्रिँदैन त्यो मानिसलाई निरन्तर रूपमा उसलाई वास्ता, प्रेम, दया देखाउने कुरा हो। अझै उसलाई भेट्ने, अझै उसलाई वास्ता गर्ने, उसको निम्ति अझै धेरै प्रार्थना गर्ने कुरा हो। कुनै अवधि तोक्ने कुरा होइन। धेरैचोटि हामी चर्चमा देख्दछौँ, चर्च अनुशासन भन्यो, एक महिनाको अवधि राख्यो, 2 महिनाको अवधि राख्यो, तर उसको हृदय परिवर्तन भएको हुँदैन, उसले आफ्ना पापहरू स्वीकार गरेको हुँदैन, उसले आफ्ना पाप पश्चाताप गरेको हुँदैन, अनि चर्च अनुशासन सकिन्छ प्रियहरू। तर हाम्रो बाइबलले बताउने चर्च अनुशासन त्यस्तो अनुशासन होइन। यो भनेको कुनै मानिसलाई चर्चबाट निकाल्नको निम्ति, कुनै मानिसलाई दोषी देखाउनको निम्ति गर्ने अभ्यास होइन। तर यो चाहिँ दयालु, अझै त्यो मानिसलाई निरन्तर रूपमा प्रेम देखाउने, अझै त्यो मानिसलाई वास्ता गर्ने, अझै अरू मानिसभन्दा अझै बढी प्राथमिकता दिने कुरा हो प्रियहरू। त्यही भएर यो जिम्मेवारी चाहिँ प्रत्येक विश्वासीहरूलाई परमेश्वरले दिनुभएको छ। सो त्यही भएर हामी चौकी जस्तै गरिकन हामीले छानबिन गर्नुपर्ने हुन्छ, हामीले चर्च अनुशासन अभ्यास गर्नुपर्ने हुन्छ प्रियहरू। त्यसैले यो हाम्रा चर्चमा अभ्यास गरिनु पर्दछ। चर्च अनुशासन लागू गर्नु वा अभ्यास गर्नुको अर्को उद्देश्य भनेको पाप र झुटा मानिसहरूलाई प्रकट गर्नको लागि हो, ताकि पाप मार्नलाई सहायता गर्न सकौँ र सचेत बनाउन सकौँ अरू मानिसहरूलाई पनि, र हाम्रा चर्चको स्वास्थ्यलाई चाहिँ अझै हामी बलियो बनाउन सकौँ। र यो चाहिँ दयालु चेतावनी पनि हो। हामीले कुनै व्यक्तिलाई, पापमा परेको व्यक्तिलाई चाहिँ हामी दया देखाएर चेतावनी दिँदछौँ प्रियहरू, पुनः स्थापनाको लागि हो। कुनै मानिसले जीवनको बाटो छोडेर मृत्युतिर भागिरहेको कुनै चर्चका दाजुभाइहरूलाई चाहिँ हामीले फेरि त्यो मृत्युको बाटोतिर बाटो उसलाई फर्काएर फेरि जीवनको बाटोमा फर्क्याउने र उसको पापहरू पश्चाताप गर्न लगाउने कुरा हो प्रियहरू। र चर्च पवित्रताको निम्ति, चर्च अनुशासन पवित्रताको निम्ति, चर्चको शुद्धताको निम्ति हो। एफिसी 5:26-27 ख्रीष्टले आफ्नो दुलही चर्च दागरहित, निष्कलङ्क, चौरी नपरेको, शुद्ध, पवित्र भएको चाहनुहुन्छ, निष्कोट देख्न चाहनुहुन्छ। जब चर्चमा चर्च अनुशासन अभ्यास हुन्छ, यसले हाम्रा अनगिन्ती नदेखिने पापहरूलाई, लुकेका पापहरूलाई देखाइ मात्र दिँदैन, तर यसले हामीलाई मार्नको निम्ति पनि सहायता गर्दछ प्रियहरू। जब हामी यी चर्च अनुशासन हामी अभ्यास गर्दछौँ, हाम्रा माझमा भएका झुटा विचारहरूलाई पनि मार्नलाई सहायता गर्दछ, झुटा शिक्षकहरूलाई सच्याउनलाई मद्दत गर्दछ प्रियहरू। त्यसले गर्दाखेरि चर्चलाई शुद्ध र पवित्रतिर डोर्याउँदछ। त्यही भएर हामीले चर्च अनुशासन गर्नुपर्ने हुन्छ। प्रियहरू, स्मरण रहोस्, चर्च नुन र ज्योति हुनुपर्दछ। तर नुनको स्वाद गयो भने प्रभु येशूले भन्नु बाहिर फालिने र मानिसको खुट्टाले कुल्चिने बाहेक अरू केही कामको हुँदैन। यसैले प्रियहरू, चर्च अनुशासन हाम्रो स्वास्थ्यको निम्ति रोग लाग्नबाट जोगाउन, रोगलाई हटाउन महत्त्वपूर्ण छ। हामीले अभ्यास गर्नुपर्ने हुन्छ। यो बाइबलले हामीलाई आज्ञा पनि दिँदछ। तर पावलले भने जस्तै यदि हाम्रो बीचमा पाप छ भने, यदि हाम्रो बीचमा कुनै झुटा दाजुभाइ वा दिदीबहिनीहरू हुनुहुन्छ भने हामीले ती व्यक्तिहरूलाई फर्काउनु पर्ने हुन्छ। ती पापबाट उनीहरूलाई पश्चाताप गर्नको निम्ति उनीहरूलाई हामीले दोहोऱ्याउनु पर्ने हुन्छ। यस्तो मानिस भ्रष्ट र पापी हो भने हामीले त्यसको दोषहरू देखाइदिनु पर्ने हुन्छ। यस्तो मानिस भ्रष्ट र पापी हो, ऊ आफै दोषी ठहरेको छ भने पावलले को असहाय यस्ता मानिसहरूलाई हाम्रा बीचबाट हटाइदिनु भनेर भन्दछ। यस्ता मानिसहरूले यदि पाप स्वीकार गर्न इन्कार गर्छ भने हटाइदिनु भनेर भन्दछ। वचनले भन्छ हिब्रू 10:26 यदि सत्यको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यो भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन। प्रियहरू, यदि हामी पापमा सङ्घर्ष गर्दछौँ, यदि हाम्रा चर्चका कुनै दाजु वा भाइ वा दिदीबहिनीले हाम्रा पापहरू देखाइदिनुहुन्छ भने हामीले आफ्ना पाप स्वीकार गर्नुपर्ने हुन्छ। यदि हामी आफ्ना पापहरू स्वीकार गर्दैनौँ, अटेरी भएर हामी जीवनयापन गर्दछौँ भने बाइबलले भन्दछ तिमीहरूले सत्यको ज्ञान पाएर पनि, त्यो सत्यता जानेर पनि फेरि पाप गर्दछौ भने त्यसको निम्ति अरू कुनै पनि बलिदान रहँदैन। त्यही भएर प्रियहरू, हामीसँग भएका हाम्रा अनगिन्ती पापहरू जुन हामीले देखेका छैनौँ, ती पापहरूलाई हामीले पश्चाताप गर्नुपर्ने हुन्छ र हामी ख्रीष्ट जस्तै जीवनयापन गर्नुपर्ने हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।